Hello guys, welcome back to my YouTube channel. अनि मेरो नेक्स्ट भ्लगमा I hope सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू। अनि के अरे मम्मी, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ?
चिया
मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने फर्स्टमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, आज चाहिँ हामी खेतमा जान लाग्यो गाइस। तर यहाँ चाहिँ डेन्जर बादल लगाएर पानी पर्ला, अघि एकछिन त पानी छिटाएको थियो। हामी चाहिँ मकै छर्न जाने भनेको, बट हेरौँ खेतमा गएपछि के के हुन्छ, पानी पर्छ कि पर्दैन। पानी परेन भने चाहिँ आज हामीले मकै छर्ने हो।
के यो रेडियो नेपाल हो?
This is radio Nepal, okay. यहाँ हाम्रो दाइ छ, बिहान छिटछिट जाने भन्दै बल्ल ढिला छ मान्छे, बल्ल भएर उठ्यो।
बहिनी कति आएको त?
त्यही हो, हामी चाहिँ मल पनि पुगेन, त्यहाँबाट त्यहाँ दुई चार खेप मल पनि लानुपर्छ, मल पनि फिन्जाएन। अरू के के हुन्छ म हजुरहरूलाई त्यहीँ गएर देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ दाइले ट्र्याक्टर स्टार्ट गर्दै हुनुहुन्छ, त्यहाँ नट लुज भएको अरे, त्यो गर्दै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ मल बोकेर आइछ भर्खर। बिहान बिहान मल बोक्न पाउँदा कस्तो लागिरहेको दिदी तपाईँलाई?
रमाइलो लागिरह।
यहाँ चाहिँ आखिरले गोरुले मकै छर्नु भयो। गोरुले छर्यो भने चाहिँ अगाडि अगाडि गोरु र मान्छे, पछि पछि बिउ छर्दै हिँड्छ। यहाँ हुनुहुन्छ आइसना डन। यो बाटो बनाएको यसले हो, राम्रोसँग नि माटो ताने यो भएन भयो, यसले राम्रोसँग नि माटो तानेन, अल्छी तँलाई भेरी मच। यहाँ चाहिँ मम्मीले मल छर्दै हुनुहुन्छ। अनि यही हो हाम्रो मकै छर्ने चाहिँ। यहाँ हेर्नु फापर कति छ, यो फापर टिप्यो भए के भन्छ अरे ढाब्रा बनाउनु हुन्थ्यो, बट टिप्नै पाइनँ हामीले। म चाहिँ फेरि घर ट्र्याक्टर लिन जानुपर्छ, त हेरौँ हो। दिदी चाहिँ मल लिन जानुभयो। त्यही हो, फापर यहाँ कति राम्रो हो, बाहिर के गर्नु,
के गर्ने पसिना आयो,
पसिना आयो, के गर्ने पसिना आयो हँ?
के गर्ने पसिना आयो, दुःख गरेपछि पसिना आउँछ।
अब म चाहिँ जान्छु ट्र्याक्टर लिन। पानी नि मसिनो सिमसिमा। आजको मौसम यहाँ हेर्न सक्नुहुन्छ, बादलले बादल लागेछ, बट पानी चाहिँ देखाएको थिएन नेटमा चाहिँ, तर मसिनो परिरह। हेरौँ, मम्मीले यहाँ बुरुर छरेको देखाइन अरे कि मलाई। ल बुरुर छर्नुहोस् मामु, अलिक बुरुर भइन क्या तपाईँ? यहाँ फापर यति धेरै गाई छ गाई, किनकि पोहोर साल यहाँ फापर छरेको थियो नि त, त्यही झरेको के छर्नै पर्दैन। यस्तो छर्ने बेलामा यस्तो हुँदैन, नछर्ने बेलामा कति राम्रो भयो, पातलो पातलो। मम्मीले चाहिँ मल छर्दै बस्नुहुन्छ, हामी चाहिँ अब घरमा गएर आउँछु। एकछिनपछि भेटौँला ल साथीहरू। पसिना छुट्यो, मेरो पनि त्यस्तै हालत छ। यो ट्र्याक्टर चाहिँ हामीले खेतमा ल्याइसक्यौँ।
ओ निशा गएर लिएर आइज, त्यहाँ सामान छ अझै।
मम्मीहरूले चाहिँ यता अहिले मल फिन्जाइसकेर ल्यायो हुन्छ कि भर्खर त यहाँ तेल हालेर ल्यायो होइन। यहाँ चाहिँ हाम्रो अब यसलाई यो पाङ यो टायर झिकेर यो हाल्नुपर्ने हुन्छ। आत्थ मम्मी गर्मी भयो।
टायर गर्नुपर्छ नानी। हो त्यो अघि कबाडीलाई दिनुपर्ने।
यसो कतिमा माग्ने एक पैसा?
कहाँ एक पैसा बस्नु नि। यो फलाम पनि नानी, तामा महँगो हुन्छ नानी, फलाम सस्तो हुन्छ, सुन महँगो हुन्छ, त्यस्तो हो। यो उताको ल। अब एक घन्टामा भुरेर पारिहाल्नुपर्छ। भइहाल्यो नि। सबभन्दा लास्टमा आउने, सबभन्दा छिटो जाने होला फेरि। अब यस्तो होइन, अलि नमजा हुने क्या अगाडि आउनुलाई है। है उषा, मजा कहाँ हुन्छ त, अगाडि आएर लास्टमा जाने। ल जोत्नु अघि जोत्छु भने होइन,
कहिले भने मैले
तार सार आएर त्यो झिक्नु राम्रो।
यता पनि ल्याउनु परेन, राम्रो त यतै राख्नु भयो।
कहाँ राख्ने, जोत्दाखेरि त एकदम फोर्स लाग्छ नि नानी।
दाइले चाहिँ यहाँ जोत्दै हुनुहुन्छ, मम्मी म दिदीले चाहिँ यहाँ मल छर्दैछौँ गाइज। खास भने हिजो छर्ने भनेको नभ्याएर ढिला भएर। फाइनल्ली हामीले मल पनि फिन्जाइसक्यौँ। अब मम्मीले चाहिँ बिउ हाल्नुहुन्छ होला। दाइले चाहिँ जोत्दै हुनुहुन्छ, यति जोतिसक्नुभयो। हाम्रो दिदी चाहिँ यहाँ बस्नु भएछ भर्खर मल फिन्जाइसकेर। कस्तो ककको पऱ्यो यार। हाम्रो एक सेर सर्ने पनि सकिसक्यो फाइनली। ओ कानै कस्तो रिलिफ भयो। एक सेर पानी चाहिँ सक्यो हाम्रो। मम्मीले चाहिँ यहाँ मकैको बिउ हाल्दै हुनुहुन्छ। हाम्रो चाहिँ ट्र्याक्टरले जोत्ने हेरेर छरुवा हाल्ने। अब बाक्लो भएपछि उहालेर फाल्ने, पातलो भए त अब के गर्ने, पातलै हुन्छ। मम्मीले यहाँ बिउ हाल्दै, सिमी चाहिँ अहिले हामीले हातले हाल्ने होला, कोमाले अस्ति नै हामीले हाल छरे जसरी। दिदी चाहिँ घर खाना लिन जानुभयो, खाना खाने। अनि त्यसपछि यहाँ मकै छर्नुपर्छ, फेरि यो बाटो पनि बनाउनुपर्छ
कि खाना छिटो ल्याउनु पऱ्यो कि बिउ छिटो हाल्नु पऱ्यो।
यताबाट। चाहिँ पानी पर्न लाग्यो गाइस, त्यही भएर हामी चाहिँ अब एक सेर चाहिँ अघि नै पारेको। अनि भर्खर चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ, हामीले चाहिँ खाइसक्यौँ। मम्मीले छरुवा बिउ हाल्नै सक्नुभयो, तपाईँहरूले देख्नुभयो कि भएन। अब यो बाक्लो हुन पनि सक्छ, पातलो हुन पनि सक्छ, कोही ठाउँमा नपर्न पनि सक्छ, कोही ठाउँमा दुइटा ह यस्तो। तर केही छैन गाइज। अब गोरुले भने 2100 2200 कति भन्छ, त्योभन्दा बरु यसरी छर्ने। अनि सिमी चाहिँ हामीले यसरी रोप्ने हो, छ्वास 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 पारेर। त्यही हो। दाइले अब जोत्न लाउनु भयो, अब बाटो बनाउनु पर्छ गाइज। मैले त्यो लिएको थिएँ बाटो बनाउने चाहिँ केले भन्दाखेरि बाङ्सोले नि हुन्छ। यसलाई चाहिँ चियायो भन्छ, ए के भन्छ अरे यसलाई, चियायो, चियायो। यसले ख्वार ख्वार माटो तान्ने हो गाइज। फुपू र मम्मी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। पारी देख्न सक्नुहुन्छ नौरीकोट गाउँ। यो चाहिँ अस्ति नै हामीले छरेको आलु हो। अब म चाहिँ बाटो बनाउँछु। सिमी चाहिँ आज छर्ने हुन्न जस्तो छ, किनकि पानी पऱ्यो भने ठमारिन्छ। आज बाटो मात्रै बनाउने, अनि भोलि बेलुकीतिर घाम लाग्यो भने चाहिँ सिमी छर्नु पर्ला। यस्तै हो क्या, शनिबार अलिक काम गर्ने भन्यो जहिल्यै पानी पर्छ कि यहाँ त। शनिबार त प्रायः जस्तो पानी, जागिरेहरूलाई अलि आराम होस् भनेर होला सायद, चलाउने जहिले पानी पर्छ यार काम गर्ने भने त्यही हो। कोही कोही मकै त अझै बाहिरै बस्छ कि के हो र।
सर्ने त एकैछिनमा हुन्छ है ट्र्याक्टरले। अब म चाहिँ बाटो बनाउँछु। यहाँ पानी पर्न लाग्छ गाइस, बाटो बनाउनु नि पर्यो। अनि मेरो कपाल ओके, म बाटो बनाउँछु ल। यसरी कुनामा गएको माटोहरू यसरी तान्नुपर्छ अनि वरिपरि बाटो बनाउनुपर्छ खेत छर्यो भने चाहिँ। अनि अलिअलि झार भएको पनि फाल्नुपर्छ। यहाँ चाहिँ मैले फोहोर किरा पाएँ नि, त्यो गर्ने भनेर यहाँ फोहोर किरा हालेको छु गाइस। यहाँ डिलडिलमा चाहिँ पाउँछ कि। सो हामीले चाहिँ यहाँ मकै छरेर सकिसक्यो।
होला रोक्नेवालाहरू रोक्छ कुनि के।
ओहो, अनि के भन्छ अरे, हामी चाहिँ घर जाने नै हो। भर्खर चाहिँ यहाँ घाम लाग्छ भन्दा नि बादल फाटेर हल्का घाम लाग्छ, त्यही भएर हामीले चाहिँ सिमी एक मेला छरिसक्यो है मम्मी। सिमी एक बेला छरिसक्यो, पानी पऱ्यो।
हजुर, सिमी छर्न पर्यो, मकैको सिजन के गर्नु।
मेरो ढाड दुखेछ, त्यही नि यिनीहरूले पछि खान दिएन भन्नु न।
मेरो ढाड दुख्यो, ढाड दुख्यो नि काम मराउँछन्, क्या पनि अब गर्नै पर्यो, खानु त पर्यो।
गाउँघरमा बसेपछि होइन त मम्मी।
इति खान्छु काम धेरै
तपाईँलाई कसले इति हान्न, इति हान्न त अनि के,
खानै सक्दैन के खानु त।
त्यही हो। अनि दाइले फेरि ट्र्याक्टर माथि हाम्रो माथि फापर छ नि खेतमा लगेर जोत्ने भन्नु हो। हामीले पहिला यहाँ सिमी छर्ने भनेको 1 बजिसक्यो। पहिला यहाँ सिमी छरौँ अनि कस्तो हुन्छ त्यसपछि माथि जान्छ हेर्छ। हामी चाहिँ यहाँ सिमी छरेको घिउ सिमी, कालो सिमी चाहिँ उता त्योमा लाउने हो, यही हो घिउ सिमी। कप कप पारेर छरेको के हामीले चाहिँ, त्यही हो।
क्वाप क्वाप क्वाप।
भर चाहिँ अघि झन् अलिक घाम लाग्थ्यो, भर त अलि बादल फाटेर हल्का तातो तातो भएछ, धन्न पानी चाहिँ पर्दैन। हामीले चाहिँ यहाँ सिमी रोप्दैछौँ। हामीले चाहिँ सिमी हात र कुटोले यसरी रोपेको, किनकि मकै जसरी छरेर रोपे नि हुन्थ्यो, तर त्यसरी छर्दा चाहिँ कोही ठाउँमा एकदम बाक्लो हुने सिमी, कोही ठाउँमा हुँदै हुँदैन। त्यही भएर पोहोर चाहिँ हामीले गोरुले छरेकोमा नि हामीले यस्तो रोलमै हालेको थियो। यसपालि यसरी रोपेको, हेरौँ अब कस्तो हुन्छ पछि। चाहिँ यहाँ भर्खर अर्को खेतमा आएको, उता सिमी छरिसकेर दाइले यो बाजो मार्ने भनेर। यहाँको मौसम यस्तो छ।
खाली हुने भन्दा त अलिअलि
घर चाहिँ हामी खाजा खाने टाइम भयो। मम्मीले चिया हाल्दै हुनुहुन्छ, फुपूले यहाँ पास्ता हाल्दै हुनुहुन्छ, यहाँ मेरो लागि चाउमिन छ। त्यही हो गाइज।
बाबुलाई दिनु।
त्यस्तो चुरोट खाने त्यसो भए चुरोट।
यहाँ चाहिँ मैले पनि जोतेको ल।
360। अँ, 1000 बढी आउँछ नि, बढी आउँछ।
सो गाइज, भर्खर चाहिँ हामीले यहाँ माथि पनि खेत जोतिसक्यो। त्यहाँ ब्याकग्राउन्डमा देखेको हरियो चाहिँ साग हो, हामीले छरेको, अनि फेरि उकायो भने हुँदैन नि त, त्यही भएर पछि खाने हुन्छ भनेर त्यही हो। अब यहाँ जोत्ने चाहिँ सक्यो, मैले पनि एकछिन जोतेँ अनि त्यही हो। अब चाहिँ हामी घर जान लाग्यो। मकै चाहिँ पोहोर्नु चाहिँ वैशाखको 12-13 त्यस्तोमा छर्थ्यो, यसपालि सबले छिटो छर्नुभयो, त्यही भएर हामीले पनि छर्थ्यो। आज लगभग 3-4 घरकोले छर्नुभयो मकै। बिहान चाहिँ पानी पर्ला जस्तो गर्थ्यो, धन्न खेतमा अझै पानी पर्छ भनेर नआयो भए चाहिँ झ्याउनु रहेछ, तर हामी आयौँ, हामी पनि एकदम जिद्दी छौँ न त, अनि त्यही भएर हामी आयो। अब काम पनि सक्यो, अब आलु खन्नु छ, अरूहरूको त खनिसक्नु भयो। हामी चाहिँ ए जिन्दगीमा के गर्नु छ र, कहाँ जानु छ र, छिटो काम गरेर होइन, घरै बस्ने हो, बिस्तारै गरौँला भने हामीले चाहिँ खने छैन आलु। त्यो आलु पनि खन्यो भने म हजुरहरूलाई भ्लगमा देखाउने नै छु, त्यही हो। अनि हाम्रो चाहिँ ट्र्याक्टर भएर चाहिँ हामीले मकैको बिउ चाहिँ यस्तो ब्रोडकास्ट मेथड भन्छ नि त, त्यो छर्रो हालेको, अनि सिमीलाई चाहिँ क्वाप क्वाप पारेर छर्यौँ। अनि अब अहिले छर्यो, अब त्यसलाई अब जेठतिर खन्ने हुन्छ फर्स्ट, अनि फेरि खन्नुपर्छ। मकै चाहिँ कोही बेला 3 चोटि खन्नुपर्छ, कोही बेला 2 चोटि खन्नुपर्छ। त्यो त अब पानी कतिको पर्छ, मकै कतिको पर्छ त्योमा भर पर्छ। त्यही हो। भर्खरसम्म भिडियो हेरेर बसिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट पनि गरिदिनु होला। Thank you so much for watching. अर्को भ्लगमा भेट्ने नै छौँ, त्यति बेलासम्मको लागि take care, bye bye, see you in next vlog. मम्मीहरू उता हुनुहुन्छ कि मम्मी कहाँ जानुभयो? ए मम्मी त उहाँ माथि पुगिसक्नु भएछ यता। अनि फुपू चाहिँ त्यो माथि घर बनाएको हेर्न जानुभयो, दाइ चाहिँ यहाँ ट्र्याक्टरको त्यो गर्दै हुनुहुन्छ। Okay, bye bye, see you in next vlog.